विक्रमसम्म 2003 देखि नेपाली राष्ट्रिय कांग्रेसको रूपमा यात्रा प्रारम्भ गरेको नेपाली कांग्रेसले सङ्घर्षका अनेकन चरण पार गरेको छ। विक्रमसम्म 2003 को विराटनगरको मजदुर आन्दोलन, 2007 सालको क्रान्ति, 2011 को सत्याग्रह, 2014 को भद्र अवज्ञा आन्दोलन, 2036 को जनमत संग्रह, 2042 को सत्याग्रह, 2046 को ऐतिहासिक जनआन्दोलन र 2062-63 को लोकतान्त्रिक आन्दोलनमा मात्र होइन, संविधान सभाबाट नयाँ संविधान जारी गर्ने समय 2072मा पनि नेपाली कांग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गर्यो। उसको यो नेतृत्वले देशमा ठूलो परिवर्तन गरायो, तर यो अवधिमा पार्टी आफै पनि विभिन्न आरोह अवरोहबाट अछुतो रहन सकेन। स्थापनादेखि अहिलेसम्म पनि नेपाली कांग्रेस नेता त्रयको घेराबाट बाहिर आउन सकेन। फुटको पीडा समेत भोगेको नेपाली कांग्रेसको अहिलेसम्मको राजनीतिक गतिविधिलाई संक्षिप्तमा यसरी व्याख्या गर्न सकिन्छ। प्रथम अधिवेशन। तत्कालीन अवस्थामा जहानिया राणा शासनलाई समाप्त गरी नेपाललाई स्वतन्त्र, स्वाभिमानी र प्रजातान्त्रिक राष्ट्रका रूपमा विकसित गर्ने लक्ष्यका साथ 2003 साल कार्तिक 15 गते बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस गठन भएको थियो। यसमा विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, बालचन्द्र शर्मा, गोपाल प्रसाद भट्टराई, ईश्वर बराल, नरेन्द्र रेग्मी, सुब्बा देवी प्रसाद सापकोटा लगायतले नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। यसभित्र गरिएको सङ्गठित प्रयासको निरन्तरता र चेतनाको विस्तारले 2003 साल माघ 12 र 13 गते कलकत्ताको भवानीपुरमा सम्पन्न भेलाले नेपाली राष्ट्रिय कांग्रेसको जन्म लियो। सोही सम्मेलनलाई नेपाली कांग्रेसको प्रथम राष्ट्रिय महाधिवेशन मानेको हो। महाधिवेशनबाट टङ्क प्रसाद आचार्यलाई सभापति तथा विश्वेश्वर प्रसाद कोइराला कार्यवाहक सभापतिमा निर्वाचित भएका थिए। दोस्रो अधिवेशन। मजदुर आन्दोलन र सत्याग्रहबाट अत्तालिएका राणाले धरपकड र दमन जारी राखेकै अवस्थामा नेताको रिहाई र आन्दोलनलाई थप सशक्त बनाउन 2004 सालमा बनारसमा दोस्रो महाधिवेशन सम्पन्न भयो। महाधिवेशनबाट बीपी कोइरालाको रिहाई नभएसम्मका लागि दिल्ली रमण रेग्मी कार्यवाहक सभापति बने। तेस्रो महाधिवेशन। तेस्रो महाधिवेशन विक्रमसम्म 2005मा भएको थियो। महाधिवेशनले मातृका प्रसाद कोइरालालाई कार्यवाहक अध्यक्षमा चयन गरेको थियो। यसपछि नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस बीच 2006 साल चैत 27 गते कलकत्तामा एकीकरण भएको हो। एकीकरणपछि पार्टीको नाम नेपाली कांग्रेस राखियो। चौथो महाधिवेशन। एकीकरणसँगै चौथो महाधिवेशन सम्पन्न भयो। महाधिवेशनले मातृका प्रसाद कोइरालालाई सभापति छानेको थियो। यही महाधिवेशनले राणा शासनको समाप्तिका लागि आम जनतालाई आह्वान गरी ऐतिहासिक क्रान्तिको घोषणा गर्यो। कांग्रेसको 2006 को महाधिवेशनपछि 2007 साल कार्तिक 21 गते भारतको बैरगनियामा बन्द सम्मेलन गरी प्रजातन्त्र स्थापनार्थ कांग्रेसले सशस्त्र क्रान्तिको उद्घोष गर्यो। क्रान्तिका माध्यमबाट 104 वर्ष लामो जहानिया राणा शासनको अन्त्य भई 2007 साल फागुन 7 गते नेपाल प्रजातान्त्रिक युगमा प्रवेश गर्यो। विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह लगायतले यस क्रान्तिको नेतृत्व गरेका थिए। पाँचौं महाधिवेशन। 7 सालको क्रान्तिको सफलतासँगै कांग्रेसको पाँचौं महाधिवेशन 2009 साल जेठमा जनकपुरमा सम्पन्न भएको थियो। महाधिवेशनबाट विश्वेश्वर प्रसाद कोइराला निर्वाचित भए भने सोही महाधिवेशनले देशमा यथाशक्य चाँडो आम निर्वाचन गराउन सत्याग्रहको घोषणा गरेको थियो। छैटौं महाधिवेशन। छैटौं महाधिवेशन 2012 साल माघमा वीरगञ्जमा भयो। महाधिवेशनबाट सुवर्ण शमशेर पार्टी सभापतिमा निर्वाचित भए। यसै महाधिवेशनले औपचारिक रूपमा समाजवादलाई पारित समेत गरेको थियो। विशेष महाधिवेशन। 2014 सालमा विराटनगरमा भएको विशेष महाधिवेशनले विश्वेश्वर प्रसाद कोइरालालाई सभापतिमा, सूर्यप्रसाद उपाध्याय र गणेशमान सिंहलाई महामन्त्रीमा तथा सुवर्ण शमशेर कोषाध्यक्षमा मनोनयन गर्यो। सातौं महाधिवेशन। नेपाली कांग्रेसको सातौं महाधिवेशन 2017 सालमा काठमाडौँमा सम्पन्न भएको थियो। अधिवेशनले विश्वेश्वर प्रसाद कोइरालालाई नै पुनः सभापतिमा निर्वाचित गरेको थियो।
2034 सालमा बीपी कोइराला पक्राउ परेपछि पटनामा सम्मेलन गरी पार्टीको कार्यवाहक सभापतिका रूपमा कृष्णप्रसाद भट्टराई रहे। 2039 सालमा बीपीको निधनपछि 2047 सालसम्म नै भट्टराई नेपाली कांग्रेसको कार्यवाहक सभापति बने। आठौं महाधिवेशन। कांग्रेसको आठौं महाधिवेशन 2048 सालमा झापाको कलबलगुडीमा फागुन 1 देखि 3 गतेसम्म भयो। जनआन्दोलन 2046 सालबाट प्रजातन्त्र पुनर्बहाली भएपछि भएको यही अधिवेशनले 7 बुँदे राजनीतिक प्रस्ताव पारित गरेको थियो भने कांग्रेस बहुलवादमा विश्वास गर्ने पार्टी भएको र समाजमा पनि बहुविचार हुनुपर्ने निर्णय पारित भएको थियो। महाधिवेशनले गणेशमान सिंहलाई पार्टी सभापतिमा चयन गरेको थियो। नवौं महाधिवेशन। 2053 सालमा काठमाडौँमा भएको कांग्रेसको नवौं महाधिवेशनले सभापतिमा गिरिजाप्रसाद कोइरालालाई निर्वाचित गरेको हो। यस महाधिवेशनले 7 बुँदे राजनीतिक प्रस्ताव पारित गर्नुका साथै परराष्ट्र नीति, छिमेकी मुलुकसँगको सम्बन्ध लगायतका प्रस्ताव समेत पारित गरेको थियो। दशौं महाधिवेशन। नेपाली कांग्रेसको दशौं महाधिवेशन 2057 साल माघ 6 गतेदेखि 9 गतेसम्म पोखरामा भएको थियो। महाधिवेशनले गिरिजाप्रसाद कोइरालालाई नै पुनः सभापतिमा निर्वाचित गर्यो। पार्टी विभाजन, नेपाली कांग्रेस प्रजातान्त्रिक गठन। आफ्नै विवादका कारण विक्रम सम्वत 2059मा कांग्रेस टुक्रियो। यसपछि छुट्टा छुट्टै भेला भए। 2061 सालमा वीरगञ्जमा गर्ने तय भएको अधिवेशन विशेष कारण देखाउँदै स्थगित भयो। स्मरण रहोस्, कार्यकर्ताको दबाव र राजनीतिक घटनाक्रमले 2064 सालमा पुनः कांग्रेस एकीकरण भएको हो। 11औं महाधिवेशन। 2062 साल भदौ 14 गतेदेखि 17 गतेसम्म ललितपुरको जाउलाखेलमा भएको कांग्रेसको 11औं महाधिवेशनले नै तत्कालीन राजाले प्रतिगमन सच्याउनुको सट्टा माघ 19 को कदम चालेको भन्दै प्रतिगमनको विरुद्ध आन्दोलन सफल पार्नुपर्ने निर्णय गरेको थियो। त्यसपछि नेपाली कांग्रेसकै अगुवाईमा प्रतिगमन विरोधी आन्दोलन सुरु भएको हो। महाधिवेशनबाट गिरिजाप्रसाद कोइराला नै चयन भएका थिए। 12औं महाधिवेशन। नेपाली कांग्रेस र फुटेर गएको कांग्रेस प्रजातान्त्रिक बीच एकता भएपछि विक्रम सम्वत 2067 असोजमा काठमाडौँमा नेपाली कांग्रेसको 12औं अधिवेशन भएको हो। सोही अधिवेशनले सभापतिमा स्वर्गीय सुशील कोइरालालाई चयन गरेको थियो। राष्ट्रिय राजनीतिको निर्णायक शक्तिका रूपमा रहेको सबैभन्दा पुरानो पार्टी, अहिले संसदको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेस आफ्नो 13औं महाधिवेशनमा छ। संविधान सभाबाट संविधान जारी भई बदलिँदो राजनीतिक परिस्थितिमा भएको नेपाली कांग्रेस पार्टीको महाधिवेशनले पार्टीको आन्तरिक संगठनलाई पुनः ताजर्की गर्ने मात्र होइन, उसको यो महाधिवेशनले अनुमोदन गर्ने नीति र नेतृत्वले राष्ट्रिय राजनीतिमा समेत ठूलो प्रभाव पार्नेछ। संविधान सभाबाट संविधान जारी भएपछि कार्यान्वयनको चुनौती पनि उत्तिकै रहेको छ। नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी सहितका दलहरू एक ठाउँमा उभिएर मुलुकमा ऐतिहासिक परिवर्तनको दस्तावेजका रूपमा आएको संविधान कार्यान्वयन दलहरूका लागि चुनौती जस्तै बनेको छ। यो चुनौती पूरा गर्न पनि कांग्रेसको 13औं महाधिवेशन र यसले पारित गर्ने नीति नेपालका लागि महत्त्वपूर्ण हुनेछ र नेतृत्व पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ, जसका कारण पनि यो महाधिवेशनमा सबैको चासो निकै रहेको छ। माउन्टेन टेलिभिजनका लागि रोजिना थापाको रिपोर्ट।